आजको टपिक रहेको छ संख्या पद्धति रूपान्तरण र दशमलवबाट पञ्चाधार संख्या पद्धतिमा लैजाँदैछौँ। यहाँ एउटा दशमलव संख्या दिएको छ 112 र अब यसलाई चाहिँ पञ्चाधारमा लैजाँदैछौँ। पञ्चाधारमा लैजानको लागि चाहिँ यो दिइएको संख्यालाई 5 भाग गर्दै जाने र बचेको शेष चाहिँ पछाडि लेख्दै जाने। अब आउनुहोस् यसलाई गरेर हेरौँ। 112 दिएको छ, यसलाई अब 5 भाग गर्दै जानुहुन्छ, पञ्चाधार हो त्यसैले 5 दुना 10, यहाँ 1 बच्यो, फेरि 12 भयो, 5 दुना 10 भयो, यहाँ कति बच्यो 2 बच्यो। अब फेरि 5 भाग गर्नुहुन्छ, 5 चौको 20 भयो, फेरि 2 बच्यो, फेरि यसलाई 5 भाग जाँदैन, त्यो नगएपछि अब यत्तिकै छोड्दा पनि हुन्छ, अथवा यो यहाँ चाहिँ 0 लेखेर यहाँ चाहिँ 4 लेख्न पनि पाउनुहुन्छ र यो तलपट्टि आउने बित्तिकै अल्लमल्ल पर्न थाल्नुहुन्छ। त्यसैले यो गर्नुभन्दा चाहिँ यत्तिकै गरिसकेपछि पुग्छ। त्यसैले अब यहाँबाट चाहिँ फेरि उस्तै रिभर्स गरेर माथि लेख्दै जाने भनेको चाहिँ 112 बराबर के आयो त भन्दाखेरि 4 2 2, यो चाहिँ केमा गयो पञ्चाधारमा। यसरी पछाडि आएर 5 लेखिदिने। हाम्रो एन्सर चाहिँ यति नै हो। 112लाई पञ्चाधारमा लैजाँदाखेरि चाहिँ 422 चाहिँ आउँदो रहेछ। यसरी चाहिँ हामीले दशमलव सङ्ख्यालाई पञ्चाधारमा लैजान्छौँ। आजको 2 मिनट्स म्याथ यति नै। बाई।